शून्य जीवन पनि अमूल्य लाग्न थाल्यो। शून्य जीवन पनि अमूल्य लाग्न थाल्यो प्रेमको बात लागेपछि। उसका लागि भए पनि बाँच्नुपर्छ जस्तो लाग्यो प्रेमका बात लागेपछि। सानै कुरामा पनि झर्कन थाले प्रेमको बात लागेपछि। सबैसँग तर्कन थाले प्रेमको बात लागेपछि। कसैलाई विश्वास नगर्ने म आँखा चिम्लिएर उसको विश्वास गर्न थाले प्रेमको बात लागेपछि। 14 घण्टा सुत्न सक्ने निन्द्रा म, 14 घण्टा सुत्न सक्ने निन्द्राको भोगी म रातभर अनिदो बस्न सक्ने भएँ मायाको बात लागेपछि। अरूले लेखेको लेख लेख्न नसक्ने म, अरूले लेखेको लेख लेख्न नसक्ने म उसको लागि महाकाव्य लेख्न सक्ने भएँ मायाको बात लागेपछि। अरूले लेखेको लेख लेख्न नसक्ने म महाकाव्य लेख्न लागे उसको प्रेमको बात लागेपछि। आफ्ना सबै सामानहरू सँगाल्न नसक्ने म, आफ्ना सबै सामानहरू सँगाल्न नसक्ने म सपनामा उसको यादमा सिरानी अँगाल्न थाले मायाको बात लागेपछि। सबैसँग रिसाउन कराउन थाले प्रेमको बात लागेपछि। सबैसँग रिसाउन कराउन थाले प्रेमको बात लागेपछि। सपनामा उसको यादमा हराउन थाले प्रेमको बात लागेपछि। सानै कुरामा झर्कन थाले, सबैबाट तर्कन लागे प्रेमको बात लागेपछि। मिठो मायाको मात लागेपछि। कसैलाई विश्वास नगर्ने म आँखा चिम्लिएर विश्वास गर्न थाले उसको प्रेमको बात लागेपछि। नमस्ते, म सुमन घिमिरे, कार्यक्रम प्रस्तुता हजुरको रचना मेरो आवाजमा। पक्कै पनि यो कविता तपाईँलाई कस्तो लाग्यो? आशा छ तपाईँलाई एकदमै मन पर्यो होला। आशा गर्छु तपाईँले पक्कै पनि माया र हौसलाको अपेक्षा राख्नु भएको होला। हामी पनि राख्छौँ। यो कविता हामीलाई पठाउनु भएको थियो सुस्मिता ढकालजीले। प्रिय म्याडम शोभा निरौलाको अनुरोधमा रचिएको रचना भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद म्याडम शोभा निरौलाजी, तपाईँको यति धेरै मोटिभेसनको कारण सुस्मिता ढकालजीले यति मिठो कविता रच्नु भएको रहेछ। आगामी दिनमा अझै हौसला दिनुहोला उहाँलाई र हामी उहाँको साहित्यिक जीवनको उज्जवल उज्जवल भविष्यको प्रगतिको कामना गर्छौँ र तपाईँलाई पनि यस्तै थुप्रै उहाँका लेख र रचना सुन्न मन छ, हेर्नु मन छ भने तपाईँले सुस्मिता ढकालजीलाई इन्स्टामा फलो गर्न सक्नुहुन्छ। उहाँको इन्स्टा आइडी हामीले डिस्क्रिप्सनमा राखिदिन्छौँ है त। आजका लागि भने छुटिन्छौँ, पक्कै पनि अर्को हप्ता अर्को बसाइमा एक छुट्टै रचना लिएर पस्किनेछौँ, उपस्थित हुनेछौँ। हस्त सुन्दै रहनुहोस् हजुरका रचना हाम्रो आवाजमा, हाम्रै रचना हजुरको आवाजमा। हस्त।